शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा सफलता मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वचनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 5 गते मङ्गलबार, तदनुसार 21 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिलेसम्म तिमी सुने सुनाएका कुराहरूमा चल्दै आयौ। अब बाबाले तिमीलाई सिधै ज्ञान सुनाएर आफू समान ज्ञानवान बनाउनुहुन्छ। बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, राम्रा पुरुषार्थी बच्चाहरूका निशानीहरू तथा उनीहरूको अवस्थाको गायन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, राम्रा पुरुषार्थी बच्चाहरूले मातापितालाई पुरा पुरा अनुसरण गर्छन्। जीवनमा आफ्नो अवस्था देखेर आफैमाथि दया आउँछ, यसमा पुरा पुरा अटेन्सन राख्छन्। अलिकति समय निकालेर भए पनि बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको गायन हो अचल अडोल स्थिर। उनीहरूलाई नै महावीर भनिन्छ।
गीत भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं। वे तो बिगड़ी बनाने वाला कोई और नहीं। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं।
अच्छा, मिठे मिठे सिकिलदो बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल वचन सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, रुहानी पढाइ पढेर सच्चा कमाइ गर्नु र गराउनु छ। सबैलाई घर जाने सन्देश दिनु छ। अब कुनै पनि विकर्म गर्नु छैन। नम्बर 2, सबेरै उठेर प्यारले बाबालाई याद गर्नु छ। सानातिना कुराहरूमा लज्जावती बन्नु छैन। आफ्नो अवस्था अचल अडोल बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्यलाई जगाउने सदा सफलता मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले ज्ञानको लाइट र माइटले आदि मध्य अन्तलाई जानेर पुरुषार्थ गर्छन् उनीहरूलाई सफलता अवश्य प्राप्त हुन्छ। सफलता प्राप्त हुनु पनि भाग्यको निशानी हो। ज्ञान स्वरूप बन्नु नै भाग्यलाई जगाउने उपाय हो। ज्ञान केवल रचिता र रचनाको मात्र होइन, तर ज्ञान स्वरूप अर्थात् हर सङ्कल्प, हर शब्द र हरेक कर्ममा ज्ञान स्वरूप हौ अनि सफलता मूर्त बन्छौ। यदि पुरुषार्थ सही हुँदा पनि सफलता देखिँदैन भने यही सम्झनुपर्छ, यो असफलता होइन, परिपक्वताको उपाय हो। स्लोगनमा भन्नुहुन्छ, न्यारा बनेर कर्मेन्द्रियहरूद्वारा कर्म गरायो भने सहजै कर्मातीत स्थितिको अनुभव गर्न सक्नेछौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सदा सफलता मूर्त आत्मा हुँ। म सदा सफलता मूर्त आत्मा हुँ। ओम शान्ति।